Brought to you by
Ambe Steels, माथि चढ्दै, अघि बढ्दै।
नमस्कार आदरणीय दर्शकहरू, संविधान सभा संविधान निर्माण प्रक्रियामा अगाडि बढिरहेको छ। दलका बैठकहरू भइरहेका छन्, नेताहरू संविधान निर्माण प्रक्रियामा व्यस्त हुन थालेका छन्। तर भारतमा सरकार परिवर्तन भएको छ। भारतीय जनता पार्टीका नेता नरेन्द्र मोदी प्रधानमन्त्री बन्ने निश्चित भएको छ। आगामी दिनमा नेपाल भारत सम्बन्ध कस्तो होला, कसरी अगाडि बढ्ला, अथवा भन्ने हो भने नरेन्द्र मोदी प्रधानमन्त्री भइसकेपछि उहाँ नेपाल आउनुहुन्छ या आउनुहुन्न, कहिले नेपाल आउनुहोला त? हाम्रो देशमा संविधान निर्माण प्रक्रियालाई भारतको कतिको सहयोग र समर्थन होला त? आज हाम्रो बीचमा मुलुकको शीर्ष नेता पूर्व प्रधानमन्त्री राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष सूर्यबहादुर थापा हुनुहुन्छ। थापाज्यू, यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
भारतीय जनता पार्टीका अध्यक्ष नरेन्द्र मोदीलाई तपाईँ कसरी बुझ्नुहुन्छ, उहाँ कस्तो व्यक्ति हो?
अब उहाँ जसरी के अरे गुजरातमा चिफ मिनिस्टर भएर उहाँले काम गर्नुभयो, जस्तो किसिमको उहाँले त्यहाँ सफलता प्राप्त गर्नु, त्यो चाहिँ नि थाहा पाइरहेकै कुरा हो, जब बुझिरहेको कुरा हो।
मित्र राष्ट्रहरूमा खास गरी सरकार परिवर्तन भइसकेपछि बहस सुरु हुन्छ विदेश नीतिको बारेमा। अब भारतीय जनता पार्टीको नेतृत्वमा भारतमा सरकार बनिसकेपछि नेपालको बारेमा अथवा नेपालको विदेश नीतिको बारेमा भारतीय जनता पार्टीले अथवा भारतीय सरकारले परिवर्तन गर्ला कि नगर्ला?
ठुल्ठुला राष्ट्रहरू जस्तो भारत जस्तो रह्यो, यस्ता मुलुकहरूमा परराष्ट्र नीति जस्तो कुरा चाहिँ नि प्राय परिवर्तन हुँदैन र त्यो चाहिँ नि निरन्तरता नै पाएको हुन्छ र मलाई कुनै खास परिवर्तन हुन्छ जस्तो मलाई लाग्दैन।
भारतीय जनता पार्टीले हिन्दू राज्यको पक्षमा वकालत नगर्ला?
अब हेर्नुहोस्, तपाईँहरू यहाँ बसेर एउटा भारतको प्रधानमन्त्री हुन लागेको त्यत्रो व्यक्तित्वको मैले कुरा सुन्दाखेरि अन्डरस्टिमेट जस्तो लाग्यो। एक राजनेता भएर भारतको राज्य सञ्चालन गर्ने व्यक्तिले तपाईँको यस्ता कुराहरूमा उनीहरूले नीति परिवर्तन गर्ने इत्यादि गर्ने कुरा आउँदैन। धर्मको कुरा आफ्नो मुलुकमा गर्नुहोला, हिन्दू राज्यको आफ्नो मुलुकमा कुरा गर्नुहोला, तापनि कुरा गर्दाखेरि पनि शक्तिमा नपुगुन्जेलसम्म प्रचार इत्यादि आफ्नो पार्टीको गर्ने एउटा कुरा हुन्छ। जुन दिन प्रधानमन्त्री भएर आएपछि त्यो बीजेपीको प्रधानमन्त्री होइन, त्यो चाहिँ हिन्दुस्तानको प्रधानमन्त्री हो संविधान अन्तर्गत। त्यस कारणले संविधानले सारा कुरा तोकिसकेका छ। तोकिसकेका भन्दा प्रधानमन्त्रीले संविधानको विपरीत हुने गरिकन कुनै कुरा बोल्ने, कुनै कुरा सोच्ने कुरा हुँदै हुँदैन।
तर भारतीय जनता पार्टीका अध्यक्ष राजनाथ सिंहले स्पष्ट रूपमा भन्नुभएको थियो विगतमा, तपाईँले पनि भेट्नु भएको नेता हो राजनाथ सिंह, उहाँले चाहिँ नेपालमा हिन्दू राज्य भइदिए राम्रो हुन्थ्यो भनेर उहाँले त बारम्बार भन्नुभएको थियो नि त।
उहाँ पार्टीको नेता हो। अब मोदी सरकारको के अरे नेता र सरकारको प्रधानमन्त्री हुने कुरा दुईटामा भिन्नता हुन्छ। जसरी दलको नेताले जसरी के अरे बोल्न सक्दछ, बोल्दछन्, तर सरकारमा गइसकेपछि सरकारको प्रधानमन्त्रीले सीमा हुन्छ, बन्धन हुन्छ, त्यसरी बोल्ने स्थिति रहँदैन। त्यस कारणले भिन्न हुन्छ।
परराष्ट्र नीतिमा विदेश नीतिमा भारतको दृष्टिकोण परिवर्तन हुँदैन भनेर भन्न खोज्नु भएको हो तपाईँले?
मलाई चाहिँ नि लाग्दछ कि यो अघिदेखि जुनसुकै सरकार जहिले आए पनि एक किसिमको नीति बनेर आइसकेकोमा नीतिमा परिवर्तन हुने भन्ने प्रश्न उठ्छ जस्तो मलाई लाग्दैन।
तर भारतीय जनता पार्टीसँग पूर्ण बहुमत छ नि, उसले त सार्क रिजनमा आफ्नो दृष्टिकोण विचार त लिएर जान सक्छ नि विदेश नीतिमा।
होइन, त आफ्नो मुलुकलाई जे उपयुक्त हुन्छ ऊ गर्दछ, दलको नीति के अरे भन्ने कुरा होइन। त्यसकारणले फरेन पोलिसी सम्बन्धी जस्तो कुरा जहिले पाए उहिले हरेक सरकार बदलिँदाखेरि बदलिने विषय होइन। मलाई लाग्छ कुनै मुलुकसँगको नि फरेन पोलिसी परिवर्तन हुने भन्ने प्रश्न आउँदैन, गर्दैन।
उसो भए भारतीय पक्षले सरकार परिवर्तन हुने बित्तिकै नेपाललाई हेर्ने दृष्टिकोणमा समान छ भनेर हामीले भन्न सक्छौँ कि केही मात्रामा तलमाथि हुन्छ?
मलाई कुनै तलमाथि हुन्छ जस्तो मलाई लाग्दैन।
उसो भए मनमोहन सिंहको सरकार र नरेन्द्र मोदीको सरकारमा केही फरक हुँदैन नेपाललाई हेर्ने दृष्टिकोणमा?
निश्चय नै नेपालको दृष्टिकोणमा केही फरक भन्ने कुरा आउँदैन। स्टान्सहरूमा इत्यादिमा केही होला, भिन्नता होला, स्वभावमा भिन्नता होला, बोल्ने तौर तरिकामा भिन्नता होला, नीतिगत कुरामा केही हुँदैन।
तर कङ्ग्रेस आईको नीति र भारतीय जनता पार्टीको नीति त फरक छ नि नेपाललाई हेर्नेमा त।
आई र के अरे भाजपाको त्यो बेग्लै, अहिले अब मोदी प्रधानमन्त्री भएपछि उसले प्रधानमन्त्रीले देशलाई प्रतिनिधित्व गरे हुन्छ, दललाई होइन। दललाई गरे राजनाथ छन्। त्यस कारणले सरकारको नीति भनेको चाहिँ नि जे हो त्यो उसले बोल्ने हुँदा, उसले त्यो लागू गर्नुपर्ने हुँदाखेरि चाहिँ नि त्यसमा फरेन पोलिसीमा कुनै तात्विक फरक केही आउँदैन,
उसो पार्टीको नीति सरकारमा लागू हुँदैन।
नहुन सक्दछ। अहिले पार्टीले यसो यसो गर्छु भनेको कुरा भोलि जम्मै त्यही हुबहु लागू हुन्छ भन्ने कुरा आउँदैन।
तर हाम्रो देशमा त अड्कलबाजी सुरु भएको छैन। अब हिन्दू राज्य हुन्छ नेपालमा, भारतीय जनता पार्टीको नेतृत्वमा सरकार आयो भनेर त भन्न थाले नि मान्छे।
यहाँ त्यसो भनेर रमाइलो गर्न मन लागेका कसैलाई छ भनेदेखि रमाउँछन्, गर्छन्, ठिकै छ।
कमल थापाहरू त रमाउन थालिसक्नु भएको छ, उहाँले हिन्दू राज्य आउँछ भनेर भनिसक्नुभयो।
को को अब त्यो नाम लिने के अरे कुनै आवश्यकता छैन, अब जे होला, तर रमाउने छुट सबैलाई छ,
उसमा नेपाल चाहिँ धर्मनिरपेक्षताबाट पछि हट्दैन भन्ने तपाईँको भनाइ हो।
हट्ने कुरै आउँदैन।
हिन्दू राज्य नेपालमा सम्भव छैन अहिले।
के अरे जे पोलिसी अहिले नेपालले अपनाएको छ त्यही हुन्छ, संविधानमा जे लेखिया छ त्यही हुन्छ, अरू केही हुँदैन।
तर संविधानलाई त परिवर्तन गर्न सकिन्छ नि, सम्बोधन गर्न सकिन्छ नि, संशोधन गर्न सकिन्छ।
त्यो त बाहिरबाट होइन नि, यहाँ गरेदेखि त यहाँ संविधान सभाले गर्नु पर्यो, बाहिरबाट गरेर त हुँदैन,
भनेपछि भारतीय सरकारको दबावमा नेपालमा संविधान संशोधन हुँदैन।
हुँदैन, हुँदैन। दबाब दिँदै दिँदैनन्। पहिला यस्ता लडकपन कुरा गर्नै हुँदैन, सोच्नै हुँदैन।
तपाईँ अनुभवी राजनीतिज्ञ हो नि त नेपालमा त, तपाईँलाई थाहा छ नि त।
उनीहरूले किन अनुभव भन्दैमा के अरे नहुने कुरा हुन्छ भनेर म भनेर त हिँड्दिनँ नि। उनीहरूले किन दबाब, भारतले नेपाललाई यसो गर उसो गर भनेर किन दबाब दिने? त्यत्रो के अरे मुलुक के अरे त्यसले अब के अरे कहीँ यस्ता सान्तिना कुरा यस्ता कुराहरूमा छिमेकी राष्ट्रहरूमा दबाब दिएर कहीँ हिँड्दछ?
तर 80% हिन्दू छ नि त नेपालमा त। त्यो हिन्दूहरूको संरक्षण गर्नको लागि भारतीय जनता पार्टीले केही मात्रामा हस्तक्षेप गर्छ कि?
उसलाई यहाँ के अरे कुनै हालतमा गर्दैन उसले।
भारतीय जनता पार्टीको नीति स्पष्ट छ। उसो भए
त्यो नीति छ त उसको मुलुकमा छ, त्यो नीति नेपालमा लागू हुँदैन नि।
बेला बेला नेपालमा पनि त हस्तक्षेप गर्न खोज्छ नि त भारतीय जनता पार्टीका नेताहरूले।
गर्दैन, गर्दैन, गर्दैन। तर
सरकार बनेपछि नै उनीहरू आफ्नो पोलिसी अनुसार अगाडि बढ्छन् कि देशको पोलिसी अनुसार अगाडि बढ्छन् कि पार्टीको नीति अनुसार अगाडि?
बिल्कुल देशको होइन, पार्टीको नीति पनि देशसँग मिल्दो छ भने के अरे बनाउन प्रयत्न गर्छन्, बनाउँछन्। तर के अरे कुनै खास गरिकन परराष्ट्र नीति अरू आर्थिक नीतिमा ठुल्ठुलो परिवर्तन हुन सक्दछ, आफ्नो देशभित्रको केही परिवर्तन हुन सक्दछ, तर विदेश नीतिमा तात्विकै फरक हुँदैन।
विदेश नीतिमा भारतमा अहिलेसम्म कुनै पनि परिवर्तन भएको छैन सत्ता परिवर्तन हुने बित्तिकै।
छैन, मलाई भएको लाग्दैन।
नेपालमा आजको दिनमा राज संस्थाको कुरा पनि त गर्न थाले नि मान्छेले। अब भारतीय जनता पार्टीको नेतृत्व सरकार बन्ने
त्यो तपाईँले सुने होला, मैले सुनेको छैन।
नरेन्द्र मोदी नेपाल आउनु होला तपाईँलाई विश्वास छ प्रधानमन्त्री भइसकेपछि?
किन नआउनु? एक देशको अर्को देशमा जाने प्रचलन हो, त्यसमा नि के अरे प्रधानमन्त्री भएपछि भिजिट गर्ने छिमेकी राष्ट्रहरूमा उनीहरूको प्रचलनै हुन्छ, हाम्रो पनि प्रचलन छ त्यो। त्यस कारणले त्यसमा केही फरक पर्दैन, आउने जाने भइरहन्छ
तर 15 वर्ष भयो नि आधिकारिक रूपमा भारतीय प्रधानमन्त्री नेपाल नआएको।
होला। कुनै के भएर कारणवश अथवा समय अभाव इत्यादिले हुन गयो होला, तर त्यो आउने जाने क्रम रहिरहन्छ।
तर मनमोहन सिंह त 10 वर्ष प्रधानमन्त्री हुनुभयो भारतमा, एकपल्ट पनि नेपाल आउनु भएन।
आउनुभयो त अब उहाँको व्यस्तता इत्यादि कुराहरू होलान्, त्यस्तो केही होला।
उसो नरेन्द्र मोदी चाहिँ प्रधानमन्त्री भएपछि नेपाल आउनुहुन्छ।
अब आउने क्रम छ, मित्र राष्ट्रहरू एक अर्कामा जान्छन्, प्रचलन हो। त्यसमा तपाईँले के अरे यी कुराको शङ्का गर्ने अथवा उठाउने कुनै प्रश्न आउँदै आउँदैन। त्यो त नर्मल प्रक्रिया हो, स्वाभाविक प्रक्रिया हो।
उसो भए परराष्ट्र नीतिको कुरा गर्दाखेरि भारतको प्राथमिकता नेपाल पर्छ र?
अब हेर्नुहोस्, छिमेकी राष्ट्र प्राथमिकतामा हुन्छ। छिमेकी राष्ट्र भनेको साधारण कुरा होइन। त्यस कारणले कुनै पनि छिमेकी राष्ट्र आफ्नो परराष्ट्र नीतिको के अरे प्राथमिकतामा परेकै हुन्छ।
तर भारतको प्राथमिकता त पाकिस्तान पर्छ, कहिले श्रीलङ्का पर्छ, कहिले बङ्गलादेश पर्छ, कहिले भुटान पर्छ, नेपाल त प्राथमिक।
प्राथमिकताको नम्बर नै हुन्छ। प्राथमिकता भने एउटैको प्राथमिकता हुने, अरू चाहिँ प्राथमिकता नपर्ने भन्ने कुरा होइन नि। प्राथमिकताको क्याटेगोरीमा पर्छ कि पर्दैन भन्ने कुरा हुँदाखेरि छिमेकी राष्ट्रहरू पर्छन्।
मोदीलाई त्यहाँका जनताले, भारतीय जनताहरूले मतदान गरे नि, अब त्यहाँ विकासको सुरुवात हुँदाखेरि नेपालले चाहिँ के फाइदा लिन सक्छ त भारतबाट?
नेपालले आफ्नो विकासको लागि भारतबाट पनि फाइदा, भारतको इकोनोमीबाट पनि फाइदा लिन सक्नुपर्छ। जस्तै पर्छ चाइनाले जसरी प्रगति गरिरहेका छ त्यहाँबाट पनि फाइदा लिन सक्नुपर्छ। त्यो अब के अरे भर पर्छ नेपालमा।
काङ्ग्रेस आईको हारको बारेमा चाहिँ नेपाली जनतालाई बताइदिनुहोस् न त। आज तपाईँसँग जुन किसिमको शीर्ष व्यक्तित्व
मैले जाने चाहिँ यति कुरा हो, कुनै पनि जनताले निरन्तर एकै व्यक्ति भएको अथवा एकै दल भएको मोनोटोनस हुन्छ। तपाईँले नि घरमा एकै ठाउँमा एउटै कोठा हेरेर एउटै तस्बिर हेरेर बस्दा मोनोटोनस भए हुन्छ। एउटा नयाँ कोठामा बस्दाखेरि एकछिन भयो भने आनन्द हुन्छ। जनताले परिवर्तन खोज्छ। मोनोटोनस 10-10 वर्ष के अरे कङ्ग्रेसले गर्दाखेरि त्यो मोनोटोनस भयो जनतालाई, उसले परिवर्तन खोज्यो, परिवर्तन गरिदियो।
नरेन्द्र मोदीको करिस्मेटिक लिडरसिपको कारणले यो परिवर्तन भएको हो कि
शक्तिमा आउनुलाई ऊ त बदलिनु नै थियो। जनताले जब 10 वर्ष भइसकेपछि परिवर्तन खोजेपछि त परिवर्तन भनेकै कङ्ग्रेस हटेर अर्को आउनु हो। त्यस कारणले त्यो त परिवर्तनको स्वरूपमै आउने भयो। तर त्यसमा को व्यक्ति आयो, कस्तो के अरे स्वभावको के यता आयो भन्ने उसले नि इम्पोर्टेन्स राख्छ। बदलावको क्रममा ऊ आयो।
जवाहरलाल नेहरूदेखि अहिलेसम्म कुरा गर्दाखेरि सबै नेतासँग तपाईँको राम्रो सम्बन्ध हो भारतमा, नरेन्द्र मोदीसँग चाहिँ तपाईँको भेटै भएर हिँड्छ है।
भेट भएको छैन मेरो। उहाँ केन्द्रमा भन्दाबाट बाहिर बसिरहनु भयो।
गुजरातमा मुख्यमन्त्री भएर काम गर्नुभयो।
हो, त्यसै कारणले के अरे अब गुजरात हाम्रो आवत जावत क्षेत्रै पर्दैन।
नेपालमा अब संविधान निर्माण प्रक्रिया अगाडि बढ्दैछ। नयाँ संविधान बन्दाखेरि जुन जन्म सङ्ग्रहको पनि कुरा आएको छ, हिन्दू राज्यको बारेमा, राष्ट्र संस्थाको बारेमा, त्यो सम्भव छ? तपाईँले त्यो देख्नु भएको छ?
हेर्नुहोस्, यो के अरे जन्म सङ्ग्रह इत्यादि भन्ने कुरा चाहिँ प्रक्रिया हो नि। संविधान बनाउँदाखेरि कुनै कुरा मिल्दै मिलेन त्यहाँ भनेदेखि जनमतमा जानु पर्दछ। मलाई लाग्दछ त्यस्तो अवस्थै आउँदैन, संविधान सभाबाटै सारा कुरा सुल्झिन्छ।
उसो भए आजको दिनमा हाम्रो देशमा कुनै पनि मुद्दामा जन्म सङ्ग्रह गर्नुपर्ने अवस्था छैन।
मलाई त्यस्तो अवस्था आउँछ जस्तो मलाई लाग्दैन। पार्टीहरूको आपसी समझदारीले नै संविधान सभाभित्रै सम्पूर्ण समस्याहरू हल भएर जान्छ।
शासकीय स्वरूपमा त दलहरूको बिचमा कुरा मिल्न सक्ने अवस्था छैन नि पूर्व प्रधानमन्त्री हो।
अब अगाडि एक वर्ष दुई वर्ष अगाडि के भयो भन्ने कुरालाई लिएर हुँदैन। त्यहाँभन्दा अगाडि बागमतीमा धेरै पानी बगिसक्यो, परिस्थिति धेरै अगाडि बढिसक्यो, समझदारी धेरै बनेर आइसकेको छ दलहरूको बिचमा। त्यस कारणले मलाई अब त्यो अघिको समस्या जुन बेला थियो होला, अब त्यो समस्याको रूपमा रहँदैन।
तर पनि त प्रत्यक्ष रूपमा राष्ट्रपतिलाई निर्वाचित गर्ने कि प्रधानमन्त्रीलाई निर्वाचित गर्ने कि के गर्ने भन्ने बारेमा दलहरूको बिचमा विवाद छ।
त्यो सानसाना कुरा हुन्। त्यो निर्णय त संविधान बारेमा त त्यस्तो प्रधानमन्त्री कुन के अरे अधिकारको रूपमा रहन्छ इत्यादि भन्ने कुरा त यी कुरा साधारण कुरा हुन्। अब दलहरूले नै छलफल गरेर टुङ्गो लगाइहाल्छ।
कार्यकारी अधिकार राष्ट्रपतिलाई दिने कि प्रधानमन्त्रीलाई दिने हाम्रो देशमा?
त्यो अब छलफलको विषयहरू संविधान विषयले अब हामीहरू के अरे प्रधानमन्त्रीलाई रहनुपर्छ भन्नेमा हाम्रो दलको चाहिँ विश्वास छ।
तर पनि तपाईँको त आफ्नो दृष्टिकोण छ नि, विचार छ नि त। उसो भए संसदबाट प्रधानमन्त्री निर्वाचित हुनुपर्छ भन्ने तपाईँको भनाइ हो, होइन?
हो,
प्रत्यक्ष रूपमा प्रधानमन्त्री निर्वाचित हुन सक्ने अवस्था छैन।
होइन होइन, हाम्रो त्यो छैन,
राष्ट्रपति पनि हाम्रो देशमा प्रत्यक्ष रूपमा निर्वाचन हुन सक्ने अवस्था आउँदैन।
आउँदैन, व्यवहारिक हुँदैन।
उस भए शासकीय स्वरूपमा चाहिँ कुरा मिल्छ दलहरूको बिचमा यसबाट।
सबै मिल्छ, सबै मिल्छ। के अरे दलहरू बसेर छलफल गरेपछि अब समस्याको रूपमा रहँदैन,
तर संहितामा त धेरै चुनौती छ नि हाम्रो देशमा।
केही चुनौती छैन। त्यस कारणले सजिलो भइसकेको छ।
तर सङ्घीय राज्यहरू बनाउँदाखेरि कस्तो राज्य बनाउने, कतिवटा राज्य बनाउने, कसरी नामाङ्कन गर्ने, कसरी सीमाङ्कन गर्ने भन्ने बारेमा त विवाद छ नि।
यो ठुलो कुरा होइन। हेर्नुहोस्, यो छलफल गर्नुपर्छ, छलफल गर्दा समय लाग्दछ, विभिन्न विचार हुन्छ। त्यस कारणले संविधान सभामा यी सबै टुङ्गिन्छ, सबै टुङ्गिन्छ।
जातीय राज्यको कुरा पनि आएको छ।
यी कहिले मलाई लाग्छ माओवादी अहिले जातीय भनेर प्रष्ट रूपमा भनेर हिँडेको अवस्था छैन, मैले सुनेको छैन अहिले।
एकीकृत माओवादी पार्टी अझै पनि त्यो अडानबाट पछि हटेको छैन। जनजातिको मुद्दा त जीवितै छ।
रहन्छ त्यो अघि थियो, अघि जस्तो थियो अहिले छैन।
अब त्यो अलिअलि भएको पनि संविधान बन्दाखेरि जम्मै मिलाएर
राज्य कतिवटा चाहिन्छ, कस्तो किसिमको राज्य संरचनामा जाने हामी?
हामीले हाम्रो पार्टीले दलले प्रस्ताव गर्दाखेरि चाहिँ नि 7 राज्य हुनुपर्छ भन्ने छ। अब 7, 5, 11 सम्म गएको छ, यसैको बिचमा छ। अब छलफल गर्दाखेरि एउटा टुङ्गो लागिहाल्दछ।
तर हाम्रो देश सानो देश छ, तपाईँलाई थाहा छ, यहाँ विविध रूपमा छ नि यहाँको जनजाति, आदिवासी, तपाईँलाई थाहा छ, धर्म, संस्कृति, रीतिरिवाज छ नि हाम्रो देशको। त जुन किसिमको त्यो परम्परालाई तोडेर हामीले राज्य निर्माण गऱ्यौँ भने देशमा सङ्कट आउन सक्दैन।
त्यो चिन्ता त्यो तपाईँको चिन्ता होइन, त्यो चाहिँ नि चिन्ता हो संविधान सभाको।
देशमा
संविधान सभाले सारा कुरा मिलाएर निकाल्दछ।
पहिलो संविधान सभाले केही पनि गर्न सकेन, तपाईँलाई पनि थाहा छ।
सकेन त बित्यो, अब गयो, त्यसैले त त्यो के अरे भङ्ग भयो, अब के अरे अर्को बनाएको छ नि।
यो संविधान सभाले गर्न सक्ला, समयमा संविधान दिन सक्ला?
सक्छ सक्छ सक्छ।
2071 साल माघ 8 गते त्यो संविधान आउँछ।
तपाईँ यो भ्रममा नबस्नुहोस् कि सक्दैन भन्ने नबस्नुहोस्, के अरे खालि अब कस्तो बन्दछ भने हेर्न मात्रै बसिराख्नुहोस्, बन्दछ।
तर धेरै पटक हामीले टेस्ट गरिसक्यौँ नि त नेताहरूलाई, त नेताहरू त परीक्षामा उत्तीर्ण हुन सकेका छैनन्।
अब परीक्षामा भनेको एउटा परीक्षाले मात्रै उत्तीर्ण हुने होइन, परीक्षा धेरै किसिम धेरै पटक हुन्छन्, त्यस कारणले पटक पटक परीक्षा हुँदै पास हुँदै गइहाल्छन्।
उसो यसपटक जुन किसिमको गठबन्धन बनेको छ त्यो गठबन्धनको कारणले तपाईँ संविधान आउने कुरामा पूर्ण आशावादी हुनुहुन्छ।
यसपालि के अरे संविधान आउँछ
माघ 8 गतेभित्रै संविधान आउँछ।
आउँछ,
आएन भने के गर्ने त्यतिखेर?
आएन भन्ने त्यो के अरे हाइपोथेटिकल कुरा किन गर्नुहुन्छ?
अझै पनि के काम त भएको छैन नि पूर्व प्रधानमन्त्री संविधान निर्माण गर्नको लागि।
भइरहेछ। तपाईँ अध्ययन गरिराख्नु भएको रहन्छ, उसो भएदेखि न्युज पढिराख्नु भएको रहन्छ। एकदम के अरे यो संविधान निर्माण गर्ने कुरामा एकदम निकै द्रुत गतिले अगाडि बढिराखेको छ अहिले।
पुरानै मुद्दामा दलहरू रुमल्लिरहेका छन्, अल्मल्लिरहेका छन्।
होइन होइन होइन, चटक्क छैन। तपाईँ त्यहाँको अहिले के अरे संविधान सभाभित्र के भइराखेको छ भन्ने कुराको तपाईँलाई वाकिफ छैन।
छ, मलाई जानकारी छ पूर्व प्रधानमन्त्रीज्यू,
संविधान निर्माण क्रममा सबै दल मिलेर अगाडि बढिराखेको निर्माण हुन्छ।
छलफल गर्नु नै ठुलो कुरा त होइन नि, काम गर्नु पर्यो नि।
हो, यो संविधान बन्नुको लागि छलफल चाहिँ नै प्रमुख अङ्ग हो। छलफल नभइकन संविधान बन्दैन।
पहिलो संविधान सभामा पनि त धेरै पटक छलफल भएको थियो नि त, बैठक भएको थियो।
भयो त हुन सकेन, निर्णय हुन सकेन। अब के अरे धमाधम छलफल पनि हुन्छ। छलफल नभइकन, विषयवस्तुमै छलफल नभइकन त्यसै के अरे संविधान हावामा बन्दछ। मूल विषय नै छलफल हो। छलफल गर्दाखेरि परिमार्जन हुन्छ, विचार आदान प्रदान हुँदाखेरि एउटा निश्चित कुरामा अनि समझदारी बन्दछ।
धेरै छलफल गर्दाखेरि सहमति नहुने सम्भावना पनि त्यत्तिकै हुन्छ नि।
हुँदैन हुँदैन, अब त्यस्तो स्थिति आउँदैन।
एकीकृत माओवादी पार्टीलाई तपाईँहरू कसरी सँगै लिएर जानुहुन्छ?
माओवादी त संविधानभित्रै छ नि
संविधान सभामा भएर मात्रै भएन, उनीहरूको एजेन्डा कायमै छ।
त, होइन गइरहेका छन् उनीहरू, छलफलमा भाग लिइराखेका छन्, गरिराखेका छन्। बाहिरका गफ सुनेर हुँदैन नि, बाहिर अखबारमा आएका वक्तव्यबाजीका भरमा हिँडेर त हुँदैन नि। संविधानभित्र, संविधान सभाभित्र बसेर सबै दलहरू के अरे माओवादी शुद्ध बसिकन छलफल भएर धमाधम के अरे पास भइराखेका छन्।
सितिमिति संविधान बनाउन देला एकीकृत माओवादी पार्टीले, प्रचण्डले, बाबुराम भट्टराईले?
तपाईँ हेर्नुहोस्, अहिले सबभन्दा वक्तव्यमा चिन्ता व्यक्त गर्नेमा संविधान बन्नुपर्छ भनेर के अरे चिन्ता व्यक्त गरेर आफ्नो के अरे वचनबद्धता कसैमा बढी छ भनेदेखि माओवादीको के अरे विचारमा छ प्रचण्डले।
त्यो देखावटी पनि त हुनसक्छ नि। एकीकृत माओवादी पार्टीको भाषण मात्रै हुनसक्छ भने व्यवहारमा त उतार्न सकेको छैन।
व्यवहारमा नि हामी त संविधान सभामा हेरिराखेका छौँ नि, उनीहरू सक्रिय भाग लिइराखेका छन्, काम भइराखेका छ।
वैद्यजीलाई कसरी ल्याउनुहुन्छ? मोहन वैद्यलाई उहाँ संविधान सभामा हुनुहुन्न।
अब वैद्यजी उहाँ बाहिर हुनुहुन्छ, उहाँ संविधान सभाभित्र हुनुहुन्न। उहाँलाई पनि एउटा कमिटी छ, संविधान सभाको एउटा समिति नै छ, बाहिर बसेकासँग नि संवाद गर्ने संवाद समिति भन्ने छ।
संवैधानिक राजनीति समिति छ, त्यसमा त उहाँहरू नबस्ने र त्यसले बनाएको कुरा नमान्ने भनेर भनिसक्नुभयो।
त्यहाँ उहाँलाई राख्ने प्रक्रिया पनि त्यहाँ छैन। तर संवाद समिति भन्दा त संवाद त हुन्छ नि,
संवाद समितिसँग वार्तै नगर्ने भनेर मोहन वैद्यले भनिसक्नुभयो।
खैर त्यो जेसुकै होला, तर संविधान बन्छ।
मोहन वैद्य नआउँदा पनि संविधान बन्छ हाम्रो देशमा।
अब हेर्नुहोस्, के अरे लिनु राम्रो, सबैको समझदारी, सबैलाई के अरे समझदारीमा ल्याउनु पर्छ, प्रक्रियामा पनि समावेश गरिदिनुपर्छ, त्यो प्रयत्न हुनुपर्दछ। अब हुँदै भएन भनेर लथालिङ्ग त छुट्दैन, त्यो त के अरे बनेर जान्छ संविधान।
उसमा कुनै राजनीतिक फोर्स अथवा शक्ति संविधान सभामा नहुँदैमा र संविधान लेखन प्रक्रियामा सहभागी नजनाउँदैमा अब संविधान बन्ने प्रक्रिया रोकिँदैन।
हुनु सबैलाई के अरे सबैको सहमति अथवा समावेश हुनुपर्दछ, त्यो प्रयत्न गर्नुपर्दछ। गर्दा गर्दै पनि कुनै छुट्यो अथवा आएनन् भने आएन
तर उहाँहरूले संविधान जलाउने भनेर धम्की दिइरहनु भएको छ।
त ठिक छ, जलाउनु त छुट छ है छैन, जलाए भइहाल्यो नि, के भयो
तर पनि सर्वोत्कृष्ट र सबैलाई स्वीकार्य हुने संविधान त नबन्ने पनि।
त सर? होइन, कसैले तपाईँले भोलि एउटा कपी लगेर जलाउनु हो भने संविधान जल्दैन नि,
तर देशमा त त्यसले द्वन्द्व बढाउन सक्छ नि त।
त्यो नियन्त्रण हुन्छ बिस्तारै के अरे आफ्नो प्रक्रियामा गएपछि यी सारा कुराहरू आफ्ना ठाउँमा ठिक भएर जान्छ।
सरकारको निर्माण जुन किसिमले भयो र काम गर्ने शैलीमाथि चाहिँ अहिले चौतर्फी आलोचना भयो नि। प्रधानमन्त्री सुशील कोइरालाले कामै गर्न सक्नु भएन भनेर गुनासो आउन थाल्यो नि। तपाईँलाई थाहा छ सरकारको 100 दिन पुग्दैछ। पूर्व प्रधानमन्त्रीज्यू कसरी हेर्नु भएको छ?
नेपालमा गुनासो गर्ने एउटा वास्तविक हेर्ने एक पक्ष हुन्छ, वास्तविक हो होइन भन्ने एक थरी प्रोफेसनलै हुन्छन् तपाईँको आदत बसिसकेको, जहिले जुनै अवस्था नि भएन भनेर हिँडिदिने त्यो पनि हुन्छ। त्यस कारण त्यो चाहिँ छुट्याउनु पर्छ, काम पनि हुँदै जानु पर्दछ।
तर पनि सरकारले जसरी काम गर्नुपर्थ्यो विकासको लागि, देश र जनताको लागि, त्यो गर्न सकेन। प्रधानमन्त्रीले गृह कार्य गर्नु भएन, छलफलै गर्नु भएन भनेर भन्छ नि मान्छेहरू, हो।
होइन भन्ने एक थरी भन्ने छन्, छैनन् भन्ने कुरा होइन।
उसो भए सरकारको क्रियाकलापबाट तपाईँ सन्तुष्टि प्राप्त गरिरहनु भएको चाहिँ छैन, तर पूर्ण रूपमा असन्तुष्टि पनि हुनुहुन्न तपाईँ।
होइन, सुन्नुहोस्, म सन्तुष्टि प्राप्ति इत्यादि भन्ने कुरा केही होइनन्, यो चाहिँ समय सापेक्षका कुरा हुन्। समय सापेक्ष कसरी जान्छ हुन्छ र तपाईँले कुनै कुराको आलोचना गर्नु के गर्नुभन्दा त्यो आलोचित हुने तर्फ पनि हेरेर त्यसलाई पनि हेरेर अनि तपाईँले गर्नुपर्दछ। जे कुरा नि एकाङ्की रूपमा मात्रै गरेर एकाङ्की रूपमा कराएर मात्रै पनि तपाईँको नतिजा दिँदैन।
तर प्रधानमन्त्री सुशील कोइरालासँग सत्ता चलाएको अनुभव छैन नि, त्यसै भएर उहाँलाई काम गर्न अप्ठ्यारो भएको।
मान्छेले सिक्छ, जान्दछ,
प्रधानमन्त्री सुशील कोइरालाले सिकिरहनु भएको छ, जानिरहनु भएको छ, बुझिरहनु भएको छ।
गरिसकेपछि बुझ्दछन्, जान्दछन्,
उसो प्रधानमन्त्रीले समन्वय गरिरहनु भएको छ, तपाईँहरूसँग छलफल भइरहेछ,
भइराखेको छ,
सरकारले प्रभावकारिताका साथ काम गर्छ। उसो भए अब
गर्छ, निश्चित रूपमा गर्छ।
सरकारको प्राथमिकता के के हुनुपर्छ आजको दिनमा?
सबभन्दा पहिला त संविधान निर्माणलाई नै बल पुर्याउनु पर्छ, किनभने निर्माण गर्ने त संविधान सभा हो। दोस्रो, शान्ति सुरक्षामा ध्यान दिनुपर्दछ। शान्ति सुरक्षा चाहिँ नि ठिकसँग चलोस्। अर्को सुशासन। यी मुख्य तीनवटा कुरा हुन्।
भ्रष्टाचार पनि त्यस्तो व्याप्त छ हाम्रो समाजमा, भ्रष्टाचार न्यूनीकरण गर्न सकिएको छैन।
छ, त्यो पनि नियन्त्रण गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ। त्यो भ्रष्टाचार पनि हो, एउटा सामाजिक रोग हो, त्यो रोगलाई नियन्त्रण गर्नुपर्छ।
उसो भए अब तपाईँको पार्टीको कुरा गरौँ। तपाईँ आजको दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हो। अब तपाईँ लिडरसिप हस्तान्तरण गर्न गइरहनु भएको हो पूर्व प्रधानमन्त्री हो।
तपाईँले सोधिहाल्नुभयो यो विषयमा चाहिँ के छ भनेदेखि म अहिले 87 वर्षमा हिँडिराखेको छु। अब 87 वर्ष भन्ने कुरो चाहिँ नि साधारण होइन। अब 87 वर्षको उमेर, यसलाई मैले ध्यान दिँदै मैले चाहिँ नि अब म काम गर्न सक्दछु, अहिले सक्ने अवस्था छ इत्यादि छ। त्यसो भन्दैमा मैले यो उमेरमा मेरो शरीरलाई बेइन्साफ गर्न हुँदैन, मैले मेरो शरीरलाई बढी प्रयोग गर्न हुँदैन। त्यसकारणले मैले चाहिँ नि आफ्नो उमेरमा आफ्नो के अरे अरू कुरालाई हेरेर मैले चाहिँ नि आफ्नो जीवनको जीवनचर्यालाई, दिनचर्यालाई ठिक ठाउँमा राख्नु पर्दछ। त्यो गर्दाखेरि मैले यो के अरे जो अध्यक्ष भएर काम गरिराखेको छु त्यो चाहिँ नि के अरे अभिभारा मा चाहिँ बसिरहँदा बढ्ता एक्जर्सन इत्यादि हुने भएको हुनाले त्यसबाट म अलग हुनै चाहन्छु।
तपाईँको पार्टीको महाधिवेशनमा एउटा सहमति भएको थियो, आलो पालो सिस्टममा तपाईँहरूको बिचमा सहमति भएको थियो। त्यही अनुसार तपाईँ लिडरसिप हस्तान्तरण गर्नुहुन्छ कि त्यसमा केही समस्याहरू छ?
अब हेर्नुहोस्, सबभन्दा पहिलो आउँछ विधान। मैले पहिलो गर्ने भनेको चाहिँ नि विधान हेरेर विधान बमोजिम गर्ने हो। मैले छोड्दा नि विधान बमोजिम छोड्ने, हुनेले नि विधान बमोजिम हुने। यो आन्तरिक कुरा के भएको छ ऊ भएको छ त्यो आन्तरिक कुरा हुन्।
आन्तरिक सहमति चाहिँ के भएको थियो त पूर्व प्रधानमन्त्रीज्यू?
हेर्नुहोस्, तपाईँलाई अहिले भनिरहनु पर्ने आवश्यकता छैन। पार्टीको आन्तरिक कुराहरू विभिन्न पक्ष हुन्छन्, सबै कुरा प्रकाशमा ल्याएर हिँड्ने कुरा हुँदैन।
तर सबै नेताको सामु भएको हो नि त्यो सहमति त।
नेताहरूको बिचमा भएको, नेताहरूको बिचमा हुन्छ ती कुराहरू, जे जे भाव हुँदो त्यो कुरा प्रक्रिया अगाडि बढ्छन्, तर तपाईँको बिचमा भाव होइन। त्यस कारणले मैले यहाँ भनिरहनु पर्ने आवश्यक छैन।
उसै पार्टी अध्यक्षमा तपाईँ पशुपति शमशेर राणालाई बनाउन चाहनुहुन्छ।
त्यो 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 तपाईँलाई म जवाफै दिन्न, यस विषयमा कुनै जवाफै दिन्न।
तपाईँ र पशुपति शमशेर राणाको बिचमा सहमति भएको छ पछिल्लो समय?
यो तपाईँसँग यो बारेमा म कुरै गर्दिनँ। यो इम्याच्योर्ड कुरा, यो चाहिँ म्याच्योर्ड नभएको कुरामा तपाईँसँग म यो पार्टीभित्रको कुरामा प्रवेश गर्नै चाहन्न विषय हो।
उसो पार्टी मेलमिलापमा जान्छ, एकतामा जान्छ, सहमतिमा जान्छ।
जान्छ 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 जान्छ।
पार्टीभित्र द्वन्द्व छ, विवाद छ।
तपाईँ पार्टीको चिन्तै नगर्नुहोस्।
तर तपाईँलाई थाहा छ सुनिल थापा मन्त्री भइसकेपछि त्यही पार्टीभित्र तीव्र असन्तुष्टि व्यक्त भयो।
होस्, हुन्छ त। त्यो त हेर्नुहोस्, एउटा क्रिया गएपछि प्रतिक्रिया हुन्छ। जहाँ पनि दुनियाँमा जेमा पनि नेचुरल ल हो, त्यो कत्रो ठुलो कुरा हो। एउटा अहिले प्रधानमन्त्री हो भने अर्को रिस्ता राखेको हुन्छ, भोलि प्रतिक्रिया भइराखेको हुन्छ। That is but natural, स्वाभाविक कुरा होला।
तपाईँले सिनियर मान्छे हुँदाहुँदै जुनियर मान्छेलाई मन्त्री बनाउनु भयो भन्ने आरोप पनि आयो।
त्यो जे जे होला त्यो आफ्नो प्रक्रियामा जान्छ।
यो कुरा मिलिसक्यो उसो पार्टीभित्र सुनिल थापाको बारेमा।
त्यो मिल्यो मिलेन भन्ने कुरा नि तपाईँलाई म जवाफ दिइरहन्न। त्यो तपाईँलाई म तपाईँप्रति जवाफदेही नै छैन यो बारेमा। म पार्टीप्रति जवाफदेही छु, तपाईँप्रति छैन।
जनताप्रति त जवाफदेही हुनुहुन्छ नि तपाईँ।
होइन, पार्टीप्रति छु पहिला, किन यो पार्टीको विषय भएको हुनाले पार्टीप्रति छु म।
जनताले त सूचना पाउनु पर्यो नि राप्रपाको बारेमा।
पछि पाउँछन्, पछि पाउँछन्, पहिला पार्टीले पाउनुपर्छ नि, के अरे जनताले पाउँछन्।
उसो भए तपाईँले जुन किसिमको केन्द्रीय समिति बनाउनु भयो नि, यो चाहिँ सहमतिमै बनाउनु भएको हो।
केन्द्रीय समिति त निश्चय नै, केन्द्रीय समिति सहमति नभइकन त केन्द्रीय समिति नभएको बन्दाखेरि सहमति नभइकन त बन्दैन नि।
सबै नेताहरूको बिचमा कुरा गरेर मिलाउनु। एसियामा वंशको राजनीति अब कमजोर भयो होइन? तपाईँलाई थाहा छ भारतमा यसपटक चुनावले जुन किसिमको परिणाम देखायो नि, गान्धी परिवार कमजोर देखियो। नेपालमा चाहिँ त्यो सम्भावना छ वंशको राजनीति?
त्यसरी होइन, वंशसँग कुनै सम्बन्धै छैन। के म त यो भन्ने गफ गर्ने र एक थरीले आलोचना गर्ने विषय बनाएका मात्रै हुन् त्यहाँ पनि हिन्दुस्तानमा। यो के भन्नुहुन्छ भने 10-10 वर्ष एउटाले राज्य गरेपछि परिवर्तन चाह्यो जनताले, ठुलो परिवर्तन चाह्यो। परिवर्तनमा एक पार्टीले 10 वर्ष शासन गरेपछि अब अर्को पार्टीलाई जिम्मा दिएर एउटा नयाँ परिवर्तन खोज्यो। जहाँ पनि हुन्छ, जे पनि हुन्छ,
वंशको राजनीतिको प्रभाव हाम्रो देशमा अझै पनि छ।
जहाँ पनि छ, वंशको कहाँ छैन, जहाँ पनि हुन्छ। तर त्यो चाहिँ गाँसिँदैन, त्यो त मूल राजनीति भएर आउँदैन। त्यो भन्ने हो भने त उसो भए कोही के अरे एउटा नेता छ भने त्यो नेताको छोराले राजनीति नै गर्न भएन, गर्नै भएन। कहाँ छ संविधानमा लेखिया छ कि त्यस्तो कहीँ हुन्छ दुनियाँमा?
आज सुनिल थापा मन्त्री हुनुहुन्छ, सूर्यबहादुर थापाको छोरा नभएको भए उहाँ मन्त्री हुन सक्ने अवस्था थिएन भनेर भन्न थाले नि त मान्छेहरू।
पहिला ती मान्छेलाई जवाफ दिनु कि उसको योग्यता क्षमता पहिला के अरे जाँच्नु, अनि त्यहाँबाट यो कुरा गर्न आउनु।
उहाँ क्षमता, योग्यता र अनुभवले मात्रै मन्त्री बन्नुभएको हो।
निश्चय नै, नभए बन्ने कुरै आउँदैन थियो।
वंशको कारणले, सूर्यबहादुर थापाको छोराको कारणले सुनिल थापा मन्त्री बन्नुभएको होइन।
बिल्कुल बिल्कुल होइन, कतै होइन, कतै होइन,
तपाईँले क्षमता देखेरै उहाँलाई मन्त्री बनाउनु।
बिल्कुल क्षमता देखेर भएकै कुरा हो।
उसो भविष्यमा राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष बन्न सक्नुहुन्छ सुनिल थापा।
जो एउटा व्यक्ति अहिले जो साधारण सदस्य छ त्यो भोलि अध्यक्ष बन्न सक्दछ, ऊ मात्रै किन, अरू पनि छन्, अरू पनि बन्न सक्दछन्। कहाँ
कुनै पनि व्यक्तिमा क्षमता छैन भने चाहेर पनि कोही राजनीतिमा हुँदैन, स्थापित हुँदैन।
हुँदैन, हुँदैन, हुँदैन। क्षमता भए पुस्ताका पनि आउँछन्, क्षमता भएन भनेदेखि पुस्ता चल्नेवाला छैन, हुँदैन, हुँदैन, कतै हुँदैन।
कसैको छोराछोरी हुँदैमा कोही राजनीतिमा स्थापित हुँदैन। अब राजनीतिमा तपाईँ छोटो समय, थोरै समय दिने पक्षमा हुनुहुन्छ होइन?
होइन, म एक्टिभ रहन्छु। म पदीय जिम्मेवारी लिएर बाट म अफ हुन चाहन्छु। तर के भनेदेखि चाहिँ नि म चाहिँ नि सक्रिय रूपमा राजनीतिमै रहन्छु।
संविधान निर्माण प्रक्रियामा तपाईँ लाग्नुहुन्छ,
या बिल्कुल बिल्कुल, अहिले म छु तपाईँको एक्टिभली म काम गरिराखेकै छु।
पार्टीको सङ्गठन विस्तारमा तपाईँ लाग्नुहुन्न अब।
पार्टीको सङ्गठनमा पनि म रहन्छु, तर पदीय जिम्मेवारी लिएर चाहिँ नि के अरे होइन। तर सङ्गठनमा किन नजानु, सङ्गठनमा त गर्नै पर्छ पार्टीको त।
तर हाम्रो देशमा त नेतृत्व पाएपछि कुनै पनि नेताले छोड्दैन।
अध्यक्ष भएको भए
होइन, त्यो कुरा होइन। हेर्नुहोस्, अध्यक्षले मात्रै सङ्गठन गर्ने भन्ने कुरा नि होइन, सबै मिलेर गर्नुपर्दछ। अब के अरे एउटाले लिएर बसेको बसे हुन्छ भन्ने कुरा नि यो तपाईँ गलत कुरा। तपाईँले नै के अरे अब युवक भइसकेपछि थाहा पाउनुभयो, सबै राजनीतिमा एक दुई पुस्ता बदलिसक्यो।
तर हाम्रो देशमा त बदलिएको छैन नि त अहिले।
कङ्ग्रेसमा किन बदल्ने? कङ्ग्रेसको बदलियो, कुन पुस्तामा आयो अहिले हेर्दा हेर्दै तपाईँको। अब के अरे एमालेमा पुस्ता बदलिसक्यो तपाईँको, धमाधम पुस्ता बदलिराखेको छ। अरू दलमा पुस्ता बदल्न लागिराखेको छ तपाईँको। त्यस कारणले चाँडो बदलाव आइराखेको छ पार्टीहरूमा। हेर्नुहोस्, पुस्ताको हो बदलाव हुन लागिराखेको छ।
हाम्रो देशमा चाहिँ आजको दिनमा लोकतन्त्रको विकल्प छैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प पनि छैन, नेपालमा राज संस्था फर्किने सम्भावना पनि छैन।
छैन, छैन, छैन। अब तपाईँहरूले देख्नु भएको नि, अब म त अहिले लोकतन्त्र के अरे गणतन्त्र राम्ररी काम गरिराखेकै छ, त्यसमा केही परिवर्तन आउला जस्तो मलाई लाग्दैन।
तर संविधान त चाहियो नि गणतन्त्र संस्थागत गर्नको लागि।
त गरिराखेको छ नि, अहिले भइराखेको छ,
उसो नेपालमा गणतन्त्र संस्थागत हुन्छ।
भइहाल्छ नि, त्यो त कत्रो ठुलो कुरो हो र।
Thank you so much.
Brought to you by.
Ambe Steels, माथि चढ्दै, अघि बढ्दै।